नरेशको धरौटी सम्बन्धी सुनवाई आज हुने भनिएको सुनवाई अर्को हप्ता तोकियो। अब के हुन्छ, अहिलेसम्म के के प्रमाण भेटिएका छन्, यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ, साथै ममताको न्यायको लागि जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। ममता बेपत्ता केसलाई एकदमै नजिकबाट बुझ्नुभएको यी व्यक्तिको कुरा पनि सुनौ है त। यस विषयमा के भन्नुहुन्छ उहाँ, पुरा जानकारी दिनुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ममताको केस सम्बन्धीको पछिल्लो अपडेट अनुसार चाहिँ नरेश भट्टले भोलि सेप्टेम्बर 19 तारिक चाहिँ बिहानको लागि एउटा मोसन राखेको थियो। त्यो मोसनमा के माग गरिएको थियो भने धरौटी राखेर तारिकमा छुट्न पाऊँ भनेर चाहिँ त्यो मुद्दा चलुन्जेलको लागि चाहिँ एउटा निवेदन राखेको थियो। त्यो चाहिँ अहिले फिर्ता भएको छ। कोर्टमा केही पनि यस केसमा चाहिँ बहस हुने छैन। त्यसै गरी उनीहरूको डिफेन्डेन्ट पक्षबाट चाहिँ फेरि 20 तारिकको लागि पनि कोसिस भएको थियो, शुक्रबारको लागि पनि, र त्यो इनिसियल्ली दर्ता भएको भए तापनि त्यो पनि फिर्ता भएको छ। त्यसो हुँदा यो हप्ता चाहिँ यो सम्बन्धी बहस केही पनि नहुने भएको छ। तर अर्को हप्ता यहाँ चाहिँ के भने क्यान्सलेसन हुनुमा चाहिँ टिबिडी टिबिडी भनिराखेको छ दुवै दिनको लागि, 20को लागि पनि र 19को लागि पनि। त्यसले गर्दाखेरि यो चाहिँ टु बी डिटर्मिन्ड डेट हो। त्यसो हुँदा अर्को हप्ता चाहिँ यो चाहिँ मोसन फेरि आउनेछ। अब मैले चाहिँ यता डिफेन्डेन्टपट्टिका र कमनवेल्थपट्टिका जो सिस्टमसँग नजिक रहेका मानिसहरूसँग जसरी पहिला कुरा हुन्थ्यो त्यसै गरी मैले चाहिँ बुझ्ने कोसिस गर्दाखेरि चाहिँ यो पालि चाहिँ इन्टरप्रेटरको समस्या अनि त्यसै गरी चाहिँ आन्तरिक प्रशासनिक कोर्ट सिस्टमको जजको आफ्नो प्रशासनिक समस्याको कारणले गर्दाखेरि यो हप्ता दर्ता नभएको हो। तर चाँडै नै शुक्रबारसम्ममा अथवा चाहिँ सोमबारसम्ममा अर्को हप्ता कुन कुन डेटमा हुने हो भन्ने कुराको चाहिँ तय हुने भनेर चाहिँ भनिएको छ। अब प्रश्न के छ भने यता चाहिँ कम्युनिटीतर्फ पनि मैले धेरै समुदायका दाजुभाइ दिदीबहिनीहरूसँग यस सम्बन्धमा कुराकानी गरेको थिएँ, किनकि उहाँहरू धेरैजना चाहिँ रेड ड्रेस लगाएर ममतालाई चाहिँ न्याय मिलोस् भन्दै ममताको लभ र स्याम्पिथीको लागि भन्दै चाहिँ रातो कपडा लगाएर कोर्टमा जाने, कोर्ट भरिभराउ गर्ने भन्ने सोचाइ गरिरहनु भएको थियो। तर त्यो पनि क्यान्सल भइसकेपछि अनि समुदायका दाजुभाइ दिदीबहिनीसँग मैले कुरा गर्दाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ अहिले 911मा फोन गर्ने, त्यसै गरी चाहिँ लोकल मनाससको प्रहरीमा फोन गर्ने कि नरेश चाहिँ बाहिर आएको खण्डमा कम्युनिटीलाई राम्रो हुँदैन, उनीबाट चाहिँ बच्चाको आमा दाईहरू पनि बच्चाको मामाहरू उनीहरू पनि सुरक्षित नहुन पनि सक्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बढी तनाव हुन्छ समाजमा। त्यसले गर्दा अहिलेलाई चाहिँ तत्काललाई चाहिँ उनलाई यो केसको फैसला नहुन्जेल भित्रै राखिदिनु पर्यो भन्ने किसिमको चाहिँ धेरैले फोन कल गरेको भन्ने पनि चाहिँ कम्युनिटीबाट सुन्नमा आएको छ। पहिला एकपटक पनि नरेशले यसै गरी बन्डमा चाहिँ निस्किन पाऊँ भनेर, यस्तै गरी धरौटीमा तारिकमा छोडी पाऊँ भनेर गरेको निवेदन मोसन चाहिँ खारेज भएको थियो। र त्यसमा चाहिँ उनी चाहिँ पब्लिक थ्रेट अथवा समुदायको लागि चाहिँ उनी समस्या हुन सक्छन् सुरक्षाको हिसाबले। त्यसै गरी उनी चाहिँ फ्लाइट रिस्क अथवा चाहिँ बाहिर भाग्न सक्छन् भन्ने कारण देखाउँदै, दुईटा कारण देखाउँदै चाहिँ अदालतले रोकिदिएको थियो। तर माथिल्लो सर्किट कोर्टमा चाहिँ उनले पुनरावेदन गर्न पाउने भनेर चाहिँ भनिएको थियो। त्यसै हुँदाखेरि यो सर्किट कोर्टमा एकचोटि उनले पुनरावेदन गर्न पाउने अधिकार अनुसारबाट यो चाहिँ मुद्दा उनले लिएर आउँदै गरेका छन्। तर उनलाई धरौटीमा तारिकमा छोड्ने कि नछोड्ने भन्ने पूर्णत अधिकार भने न्यायाधीशमा नै रहन्छ। अहिले सर्किट कोर्टमा जुन न्यायाधीशले हेरिरहनु भएको छ उहाँले नै यसमा चाहिँ निर्णय गर्नुहुनेछ। आउने हप्ताको जुन दिनलाई यो मोसन एक्सेप्टेड हुन्छ, ग्रान्टेड हुन्छ मोसन, त्यो दिनको लागि चाहिँ पक्कै पनि छलफल हुनेछ। अब अहिलेसम्म यता मनासस पार्कको प्रहरीले ममताको सम्बन्धीमा, ममताको शव खोजी सम्बन्धमा के डेभलपमेन्ट भएको छ भनेर कुनै पनि अपडेट गरेको छैन। पछिल्लोचोटि उसले केही सर्चहरू गरेको यहाँ त्यहाँ भन्ने कुराहरू गरेको थियो र सबभन्दा पछिल्लोचोटि पनि ममता नरेशको घरमा विशेष त ब्याकयार्ड लगायत विभिन्न ठाउँमा चाहिँ सर्च गरेर केही स्याम्पलहरू लिएर फर्केको भनिएको थियो। त्यहाँदेखि अर्को सर्चहरू गरेको पनि सूचना प्रहरीले दिएको छैन।
तर प्रहरीहरूसँग हाम्रो कुराकानी हुँदाखेरि, समुदायका लिडरसिप दाजुभाइ दिदीबहिनीहरूको कुराकानी हुँदाखेरि चाहिँ यो केसमा हामी धेरै प्रमाणहरूको साथमा अगाडि बढेका छौँ र we are confident भन्ने चाहिँ जहिले पनि भनिरहेका हुन्छन्। अब भर्जिनियाको ल अनुसार स्पिडी ट्रायलमा सिद्ध्याउने भनेर यो केस अस्ति नै गइसकेका हो। सेप्टेम्बर 16 तारिकमै त्यो निर्णय भइसकेको छ र डिसेम्बरको 9 तारिक, 10, 11 अनि त्यसै गरी 16, 17 र 18 तारिक गरेर छलफल भएर यसको चाहिँ पूर्ण फाइनल फैसला दिने भनेर चाहिँ भनिएको छ। त्यसो हुँदाखेरि चाहिँ यो सबै डेटहरूमा चाहिँ अलरेडी यहाँ बुक भइसकेको अवस्था छ। कोर्ट सिस्टममै त्यो चाहिँ देखाइसकेको अवस्था छ। त्यो चाहिँ सबै डेटहरूमा 18 तारिक, डिसेम्बरको 18सम्मै छलफलको डेटहरू चाहिँ डिस्प्ले गरिसकेको छ सिस्टममा। यस बिचमा अब कुनै मोसनहरू आएन नि भने पनि यो प्री ट्रायलको लागि उनको जुन 9 तारिकदेखि सुरु हुने पूर्ण बहस र ट्रायल हो, त्योभन्दा अगाडिको लागि चाहिँ नोभेम्बरको 20 तारिकमा एउटा प्री ट्रायल भनेर डेट राखिएको छ। त्यसमा पनि केही न केही छलफल हुनेछ। यतातिर कमनवेल्थले कतिपय विटनेसेसहरू र प्रुफ प्रमाण भएका मानिसहरू जो अदालत जान चाहन्छन्, जो चाहिँ प्रत्यक्ष विटनेसको रूपमा जान चाहन्छन्, उनीहरूलाई पनि इन्करेज गरिरहेको र जान चाहने या बोल्न चाहने या चाहिँ त्यो केससँग सम्बन्धित हुने मानिसहरू चाहिँ जस्तो कि ममताको आमा, ममताको दाई लगायत अरू समुदायमा जो जो हुन सक्छन् हैन, त्यो किसिमको मानिसहरूलाई पनि तयार गर्दै गरेको अथवा चाहिँ अन्तर्वार्ताहरू लिने, कुराकानी गर्ने र उहाँहरूको इच्छा छ छैन भनेर पेपरमा साइन गराउने काम पनि गरेको भन्ने पनि सुनिएको छ। र अहिलेलाई भने यस हप्ता चाहिँ नरेशको यो मोसनहरू अथवा चाहिँ हियरिङहरू, सुनवाईहरू कुनै पनि छैन। त्यसकारणले यहाँहरू रातो ड्रेस लगाएर जाने भनेर यदि तयार हुनुभएको छ भने यो हप्ता चाहिँ जानु नपर्ने भयो है त। ममताको केस सम्बन्धीको पछिल्लो अपडेट अनुसार चाहिँ नरेश भट्टले भोलि सेप्टेम्बर 19 तारिक चाहिँ बिहानको लागि एउटा मोसन राखेको थियो। त्यो मोसनमा के माग गरिएको थियो भने धरौटी राखेर तारिकमा छुट्न पाऊँ भनेर चाहिँ त्यो मुद्दा चलुन्जेलको लागि चाहिँ एउटा निवेदन राखेको थियो। त्यो चाहिँ अहिले फिर्ता भएको छ। कोर्टमा केही पनि यस केसमा चाहिँ बहस हुने छैन। त्यसै गरी उनीहरूको डिफेन्डेन्ट पक्षबाट चाहिँ फेरि 20 तारिकको लागि पनि कोसिस भएको थियो, शुक्रबारको लागि पनि, र त्यो इनिसियल्ली दर्ता भएको भए तापनि त्यो पनि फिर्ता भएको छ। त्यसो हुँदा यो हप्ता चाहिँ यो सम्बन्धी बहस केही पनि नहुने भएको छ। तर अर्को हप्ता यहाँ चाहिँ के भने क्यान्सलेसन हुनुमा चाहिँ टिबिडी टिबिडी भनिराखेको छ दुवै दिनको लागि, 20 को लागि पनि र 19 को लागि पनि। त्यसले गर्दाखेरि यो चाहिँ टु बी डिटर्मिन्ड डेट हो। त्यसो हुँदा अर्को हप्ता चाहिँ यो चाहिँ मोसन फेरि आउनेछ। अब मैले चाहिँ यता डिफेन्डेन्टपट्टिका र कमनवेल्थपट्टिका जो सिस्टमसँग नजिक रहेका मानिसहरूसँग जसरी पहिला कुरा हुन्थ्यो त्यसै गरी मैले चाहिँ बुझ्ने कोसिस गर्दाखेरि चाहिँ यो पालि चाहिँ इन्टरप्रेटरको समस्या अनि त्यसै गरी चाहिँ आन्तरिक प्रशासनिक कोर्ट सिस्टमको जजको आफ्नो प्रशासनिक समस्याको कारणले गर्दाखेरि यो हप्ता दर्ता नभएको हो। तर चाँडै नै शुक्रबारसम्ममा अथवा चाहिँ सोमबारसम्ममा अर्को हप्ता कुन कुन डेटमा हुने हो भन्ने कुराको चाहिँ तय हुने भनेर चाहिँ भनिएको छ। अब प्रश्न के छ भने यता चाहिँ कम्युनिटीतर्फ पनि मैले धेरै समुदायका दाजुभाइ दिदीबहिनीहरूसँग यस सम्बन्धमा कुराकानी गरेको थिएँ, किनकि उहाँहरू धेरैजना चाहिँ रेड ड्रेस लगाएर ममतालाई चाहिँ न्याय मिलोस् भन्दै ममताको लभ र स्याम्पिथीको लागि भन्दै चाहिँ रातो कपडा लगाएर कोर्टमा जाने, कोर्ट भरिभराउ गर्ने भन्ने सोचाइ गरिरहनु भएको थियो। तर त्यो पनि क्यान्सल भइसकेपछि अनि समुदायका दाजुभाइ दिदीबहिनीसँग मैले कुरा गर्दाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ अहिले 911मा फोन गर्ने, त्यसै गरी चाहिँ लोकल मनाससको प्रहरीमा फोन गर्ने कि नरेश चाहिँ बाहिर आएको खण्डमा कम्युनिटीलाई राम्रो हुँदैन, उनीबाट चाहिँ बच्चाको आमा दाईहरू पनि बच्चाको मामाहरू उनीहरू पनि सुरक्षित नहुन पनि सक्छन् हैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बढी तनाव हुन्छ समाजमा। त्यसले गर्दा अहिलेलाई चाहिँ तत्काललाई चाहिँ उनलाई यो केसको फैसला नहुन्जेल।
नरेशको धरौटी सम्बन्धी सुनवाई आज हुने भनिएको सुनवाई अर्को हप्ता तोकियो। अब के हुन्छ, अहिलेसम्म के के प्रमाण भेटिएका छन्, यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ, साथै ममताको न्यायको लागि जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला।